कुरौटे देउरानी बिचारी जेठानी। पहाडी भेगको एउटा पुरानो तर आत्मीय गाउँ थियो, जहाँ बिहान कुहिरोले घरका छानाहरू छोप्थ्यो र साँझ ढल्कदा आँगनभरि धुवाँ मिसिएको शान्ति फैलिन्थ्यो। यही गाउँको बीचमा रहेको एउटा ठूलो संयुक्त परिवारको घर बाहिरबाट हेर्दा सधैँ शान्त देखिन्थ्यो। काठका झ्याल, ढुङ्गाको भित्तो र आँगनको बीचमा उभिएको पुरानो पिपलको रुखले त्यो घरलाई गाउँकै पहिचान बनाएको थियो। तर यही घरभित्र दुई नारीका फरक फरक स्वभावले भविष्यको एउटा गहिरो कथा जन्माइरहेको थियो। परिवारमा जेठो छोरा र कान्छो छोरा दुवै विवाहित थिए। जेठो छोराको श्रीमती जेठानी थिइन्, शान्त, सहनशील र जिम्मेवार। उनी विवाह भएर आएको दिनदेखि नै त्यो घरलाई आफ्नो कर्मभूमि मानेकी थिइन्। माइतीको सम्झना, आफ्नो चाहना र व्यक्तिगत सपनाहरू सबैलाई मनको कुनामा थन्क्याएर उनी घर र परिवारकै लागि बाँच्न थालेकी थिइन्। बिहान सबभन्दा पहिले उठेर भान्सा सम्हाल्नु, सासू ससुराको औषधि र खानपानको ख्याल गर्नु, खेतबारीको काममा सहयोग गर्नु, यी सबै उनका दिनचर्या बनेका थिए। जेठानीको स्वभाव यस्तो थियो कि उनले कहिल्यै आफ्नो पीडा अरूलाई देखाउन चाहेनन्। उनी विश्वास गर्थिन् कि परिवार भनेको सहनशीलता र त्यागबाट मात्र टिक्छ। घरका सबै सदस्यका मन बुझ्ने प्रयास गर्थिन्। कसैले केही कडा शब्द बोल्दा पनि उनी त्यसलाई मनमा नलिई काममै लागिरहन्थिन्। गाउँलेहरू उनलाई घर सम्हाल्ने बुहारी भनेर चिन्थे। त्यही घरमा केही वर्षपछि कान्छो छोराको विवाह भयो। नयाँ बुहारी भएर देउरानी भित्रिन्। सुरुका दिनमा सबैले उनलाई मायाले स्वागत गरे। उनी चञ्चल थिइन्, बोलचालमा तेज र आफ्नो कुरा राख्न जान्ने। तर समय बित्दै जाँदा उनको स्वभावको अर्को पाटो बिस्तारै देखिन थाल्यो। देउरानी अरूको कुरा चासोका साथ सुन्थिन्, तर बुझ्नका लागि होइन, कुरा जम्मा गर्नका लागि। कसले के भन्यो, कसले कसरी हेर्यो, कसको घरमा के भइरहेको छ, यी सबै कुरा उनको लागि मनोरञ्जन बनेका थिए। उनलाई सानो कुरालाई ठूलो बनाएर सुनाउन मजा लाग्थ्यो। आफूलाई केन्द्रमा राखेर अरूको आलोचना गर्नु उनको बानी बन्दै गयो। देउरानीको आँखामा जेठानीको सरलता कमजोरी जस्तै देखिन्थ्यो। जेठानी चुपचाप काम गरिरहेकी देख्दा देउरानीको मनमा अजीब किसिमको ईर्ष्या पलायो। गाउँलेहरू जेठानीको प्रशंसा गर्दा देउरानीलाई त्यो सहन गाह्रो हुन्थ्यो। उनलाई लाग्थ्यो जेठानीले यो सबै सम्मान सजिलै पाइरहेकी छन्, जबकि आफू जस्तो चतुर मान्छे किन पछाडि परेको। यही सोचले देउरानीको मनमा प्रतिस्पर्धाको भावना जन्मियो। तर यो प्रतिस्पर्धा काम र सद्भावको थिएन, यो थियो कुरौटा र तुलना गर्ने। उनले जेठानीको हरेक काममा कमजोरी खोज्न थालिन्। खाना अलि कम नुनिलो भयो भने त्यसलाई ठूलो मुद्दा बनाउने, खर्चको कुरा आयो भने जेठानीलाई दोष दिने, सासू ससुरासँग कुरा गर्दा पनि जेठानीको कामलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्ने, यी सबै उनको दिनचर्यामा पर्न थाले। जेठानी भने यी सबै कुरा देखेर पनि मौन रहिन्। उनी बुझ्थिन् कि नयाँ बुहारी भएको कारण देउरानीलाई समय लाग्न सक्छ, उनलाई आफूले झन बढी सहनशील बन्नुपर्छ भन्ने सोच्थिन्। उनलाई लाग्थ्यो यदि म शान्त रहेँ भने एक दिन सबै ठिक हुन्छ। तर घरको वातावरण बिस्तारै बदलिँदै गइरहेको थियो। पहिले आपसी समझदारीले चल्ने घरमा अब अनकन्टार जस्तो शून्यता आउन थाल्यो। सासू ससुराको व्यवहार पनि अनायासै फरक हुन थाल्यो। देउरानीले बारम्बार सुनाउने कुराले उनीहरूको मनमा शङ्का जन्माइरहेको थियो। सत्य के हो भन्ने बुझ्न भन्दा पनि सुनेको कुरामा विश्वास गर्न उनी बाध्य बन्दै गएका थिए। गाउँको माहौल पनि उस्तै थियो। देउरानीले छिमेकीसँग कुरा गर्दा जेठानीको नाम जोडेर कुरा गर्न थालिन्। आधा अधुरा तथ्य, आफ्नै कल्पनाले रङ्गिएका कथाहरू गाउँभरि फैलिन थाले। यद्यपि सबैले विश्वास नगरे पनि कुरा फैलिन थालेपछि जेठानीको मनमा गहिरो चोट पर्न थाल्यो। रात पर्दा सबै सुतिसकेपछि जेठानी एक्लै आँगनमा बसेर पिपलको रुखतिर हेर्थिन्। उनको मन भारी हुन्थ्यो, तर आँखाबाट आँसु झार्दिनथिन्। उनी सोच्थिन्, यदि म भत्किए भने यो घर कसले सम्हाल्छ? यही सोचले उनलाई अझ बलियो बनाइरहेको थियो। यसरी एउटै आँगनमा दुई फरक स्वभाव बसिरहेका थिए। एकले घर जोड्न खोज्दै, अर्कोले नबुझेरै फाटो पार्दै। यही मौन द्वन्द्व, यही नदेखिने सङ्घर्षले भविष्यमा ठूलो आँधी ल्याउने सङ्केत दिइरहेको थियो। समय बित्दै जाँदा त्यो घरको भित्री वातावरण पहिले जस्तो रहेन। बाहिरबाट हेर्दा घर उस्तै देखिन्थ्यो। आँगन सफा, भान्साबाट बिहान साँझ धुवाँ उठ्ने, खेतबारीमा काम चलिरहने। तर घरभित्र अदृश्य रूपमा एउटा विष फैलिँदै थियो। त्यो विष थियो कुरौटा, शङ्का र अविश्वास। देउरानीको मन अब पूर्ण रूपमा प्रतिस्पर्धाले भरिएको थियो। उनलाई लाग्थ्यो घरमा सबैको ध्यान जेठानीतिरै केन्द्रित छ।
जेठानीको काम, उनको सहनशीलता, गाउँमा पाएको सम्मान, यी सबै कुरा देउरानीको मनमा डाहको आगो बन्दै गएका थिए। उनी आफूलाई सधैँ दोस्रो स्थानमा परेको महसुस गर्थिन् र यही भावनाले उनको सोचलाई झन नकारात्मक बनाउँदै लग्यो। देउरानीले कुरौटा अब अझ योजनाबद्ध रूपमा गर्न थालिन्। उनले सानो सानो घटनालाई ठूलो रूपमा प्रस्तुत गर्ने तरिका सिकेकी थिइन्। खर्चको कुरा आयो भने जेठानीले अनावश्यक रूपमा पैसा खर्च गरेको जस्तो देखाउने, खेतबारीको हिसाबमा अलिकति फरक पर्यो भने त्यो गल्ती जेठानीकै कारण भएको भन्दै कुरा घुमाउने। सबैभन्दा गम्भीर कुरा के थियो भने देउरानीले सत्य र असत्यको सीमालाई मेट्दै गइरहेकी थिइन्। उनले आफै बनाएका कथालाई पनि सत्य ठान्न थालिन्। बारम्बार कुरा दोहोर्याउँदा झुट पनि साँचो जस्तै देखिन थाल्छ भन्ने कुरा उनलाई थाहा थियो र यही हतियार उनले प्रयोग गरिरहेकी थिइन्। सासू ससुराको मनमा बिस्तारै परिवर्तन आउन थाल्यो। उनीहरू जेठानीको परिश्रम र योगदान बुझ्थे, तर देउरानीको निरन्तर कान भर्ने व्यवहारले उनीहरूलाई अन्यलमा पार्दै गयो। एउटै कुरा बारम्बार सुन्दा मानिसको मन कमजोर हुन्छ। यही कमजोरीको फाइदा देउरानीले उठाइरहेकी थिइन्। जेठानीको जीवन भने दिनदिनै अझ कठिन बन्दै गइरहेको थियो। कामको बोझ बढ्दै गयो, तर सम्मान घट्दै गयो। पहिले सासू ससुराले विश्वासका साथ सुम्पिने कामहरू अब निगरानीसहित हुन थाले। सानो गल्तीमा पनि प्रश्न उठ्न थाल्यो। यद्यपि जेठानीले आफ्नो व्यवहार बदलेनन्। उनी अझै पनि बिहान सबभन्दा पहिले उठ्थिन्, सबैको काम समयमै गरिदिन्थिन् र कसैले केही नकारात्मक व्यवहार गर्दा पनि मौन रहन्थिन्। उनको मौनता कमजोरी थिएन, त्यो उनको आत्मसंयम थियो। उनी बुझ्थिन्, सत्य बोल्ने समय आफै आउँछ। गाउँमा पनि कुरौटाको प्रभाव देखिन थाल्यो। देउरानीले छिमेकीसँग कुरा गर्दा आधा सत्य र आधा कल्पनालाई मिसाएर सुनाउन थालिन्। कसैले सोध्यो भने उनी आफू निर्दोष भएको जस्तो देखिन्थिन् र जेठानीमाथि शङ्का उठ्ने गरी कुरा गर्थिन्। गाउँका केही मानिसहरूले यी कुराहरूलाई गम्भीर रूपमा लिएनन्, तर केहीले भने मनमा शङ्का पाल्न थाले। समाजमा एउटा नामसँग नकारात्मक कुरा जोडिनु आफैमा ठूलो पीडा हो। जेठानीलाई थाहा थियो उनको चरित्रमाथि प्रश्न उठ्न थालेको छ, तर उनले आफूलाई सफाई दिने प्रयास गरिनन्। रात पर्दा जब घर शान्त हुन्थ्यो, जेठानीको मनमा अनेक विचार आउँथे। उनलाई कहिलेकाहीँ लाग्थ्यो, के म गलत छु? के म बोल्नु पर्थ्यो? तर अर्को क्षण उनलाई आफ्नो आमाले सिकाएको कुरा सम्झना आउँथ्यो, धैर्य र इमान्दारी कहिले खेर जाँदैन। देउरानी भने आफ्नो योजनामा सन्तुष्ट देखिन्थिन्। उनलाई लाग्थ्यो उनले घरको शक्ति सन्तुलन आफ्नो पक्षमा ल्याइसकेकी छन्। सासू ससुराको ध्यान अब उनीतिर बढी गएको थियो। निर्णयका बेला पनि उनको कुरा सुन्न थालिएको थियो। यो सबै उनलाई आफ्नो जित जस्तो लाग्थ्यो। तर उनले एउटा कुरा बुझ्न सकेकी थिएनन्, झुटको जगमा बनेको जित धेरै समय टिक्दैन। उनले आफ्नो व्यवहारले घरको वातावरण मात्र होइन, आफ्नै मनलाई पनि अशान्त बनाइरहेकी थिइन्। राति सुत्दा पनि उनलाई अरूले के सोच्लान् भन्ने डर लाग्न थालिसकेको थियो। घरभित्र मौन रूपमा दुई संसार चलिरहेका थिए। एउटा संसार जेठानीको थियो, जहाँ पीडा थियो तर आशा पनि थियो। अर्को संसार देउरानीको थियो, जहाँ क्षणिक सन्तोष थियो तर गहिरो असुरक्षा लुकेको थियो। यसैबीच घरको एउटा ठूलो जिम्मेवारीको विषय आउन थाल्यो, सम्पत्ति, खर्च र भविष्यको योजना सम्बन्धी। यही विषयले आउने दिनहरूमा ठूलो उथलपुथल ल्याउने संकेत देखिन थाल्यो। देउरानीले यो विषयलाई आफ्नो पक्षमा मोड्न अझ ठूलो कुरौटा र षड्यन्त्रको तयारी गर्न थालिन्। जेठानी भने अझै पनि मौन थिइन्, तर उनको मौनता अब केवल सहनशीलता मात्र थिएन, त्यो भित्रभित्रै बल बटुलिरहेको धैर्य थियो। समय नजिकिँदै थियो जब सत्य र असत्य आम्ने सामने हुने थियो। समय लगातार अघि बढ्दै गइरहेको थियो। पहाडको गाउँको घर जुन बाहिरबाट शान्त देखिन्थ्यो, भित्रदेखि आन्तरिक द्वन्द्व र पीडाबाट भरिएको थियो। जेठानीको जीवन लगातार चुनौतीपूर्ण बनेको थियो। प्रत्येक बिहान उनी उठ्ने बित्तिकै घरका कामको सूची मनमा दोहोर्याउँथिन्। भान्साको तयारी, सासू ससुराको स्वास्थ्यको ख्याल, छोराछोरीको शिक्षा, खेतबारीको काम र घरको सफाई। तर यी कामका बीचमा देउरानीको चाल र योजनाले उनलाई निरन्तर मानसिक दबाव दिइरहेको थियो। देउरानी अब केवल घरभित्र सीमित रहेनन्। उनको चालाकी र कुरौटा गाउँमा पनि फैलिन थाल्यो। छिमेकीसँगको सामान्य कुरा, गाउँको बजारमा भेट हुने सामाजिक मेलमिलाप सबै केही समयमै जेठानीमाथि प्रश्न उठाउने कथा बनाइन्थ्यो। उनी आफ्ना गल्ती वा कमी कमजोरीहरूलाई सत्यभन्दा फरक रङमा प्रस्तुत गर्न सक्ने हिम्मत राख्थिन्। सासू ससुराको मनमा भने बिस्तारै शङ्का आउन थाल्यो। पहिले उनीहरूले जेठानीको चरित्र र कामको मूल्य बुझ्थे, तर बारम्बार सुनिरहँदा मनमा अन्योल पैदा भयो। घरभित्र सामान्य कामको मामिलामा पनि अब अनावश्यक प्रश्न उठ्ने भयो। जेठानीले खाना पकाउने, आँगन सफा गर्ने र खेतबारीमा सहयोग गर्ने जस्ता सामान्य काम गर्दा पनि केही नकारात्मक टिप्पणीको सामना गर्नुपर्थ्यो। देउरानीले आफ्नो कुरौटालाई अझ योजना बनाइरहेकी थिइन्। उनले प्रत्येक सानो गल्तीलाई ठूलो मुद्दामा परिणत गरिदिन थालिन्। जेठानीले भान्सा सम्हालेको खाना अलिकति नमिलो भयो भने त्यो गल्ती मात्र नभएर घरमा अविश्वास फैलाउने कारण बनाइन्थ्यो। उनले जेठानीले खर्च गरेको पैसा अनावश्यक हो भन्ने झुट फैलाइन् र सासू ससुरालाई उनी असावधान र अकुशल भनेर बुझाउन थालिन्। जसरी समय बित्दै गयो, जेठानीको सहनशीलता परीक्षा हुँदै गइरहेको थियो। उनी केवल घरको काममा होइन, मनको दबावमा पनि लगातार तडपिरहेकी थिइन्। कतिपय राति उनी घरको आँगनमा टहलिरहन्थिन्, आँखाले रातको आकाश र पहाडी जंगललाई हेर्दै सोच्थिन्, के यथार्थमा उनी गलत थिइन्? के उनी परिवारको भार बढाइरहेकी छिन्? तर उत्तर आफूभित्रै थियो। उनको मनले भन्थ्यो, मलाई सहनुपर्छ, यदि म चुप रहौँ सत्य आफै अघि आउँछ। त्यसैबीच देउरानीले घरमा अन्य सदस्यहरूको मनमा अविश्वास पैदा गर्न नयाँ नयाँ चालहरू चाल्न थालिन्। उनले जेठानीको असल कामलाई पनि दोषको रूपमा प्रस्तुत गर्न थालिन्। उदाहरणका लागि खेतबारीमा जेठानीले समयमै काम पूरा गरिन् भने देउरानीले भन्न थालिन्, यदि जेठानी त्यस्तो गरिन् भने काम छोटकरीमा भयो, तर कसैले सावधानी नलिएकोले समस्या भयो। यसरी सानो सानो कुरा पनि घरको वातावरण बिगार्ने हतियार बन्न थाल्यो। जेठानी भने अझै पनि चुप थिइन्। उनको मौनता अब केवल सहनशीलता मात्र थिएन, यो आत्मविश्वास र धैर्यको प्रतीक बनिरहेको थियो। उनले बुझिन्, यदि आफ्नो भावनालाई नियन्त्रणमा राखिन्, यदि आफ्नो कर्ममा सत्यता र निष्ठा राखिन् भने अन्ततः वास्तविकता उजागर हुन्छ। देउरानीको चालाकी र कुरौटा अझ बढ्दै गयो। उनले जेठानीको नाम जोडेर गाउँमा अफवाह फैलाउन थालिन्। कहिलेकाहीँ ती अफवाहहरू साँच्चीकै जस्तो लाग्ने गरी बनाइन्थ्यो। कतिपय छिमेकीले भने यी कुरा गम्भीर रूपमा लिएनन्, तर कतिपयले मनमा शङ्का पाल्न थाले। जेठानीले यसलाई जान्दा पनि उनी आफैलाई सफाई गर्न खोजिनन्। उनी जान्थिन्, सत्यले आफ्नै समय पाउँछ र झुटको नकली विजय लामो समय टिक्दैन। परिवारभित्रको वातावरण बिस्तारै तनावपूर्ण बनिरहे। सासू ससुराको व्यवहार पनि प्रभावित भयो। उनीहरू जेठानीको काम र योगदान बुझ्थे, तर देउरानीको निरन्तर कान भर्ने व्यवहारले उनीहरूलाई अन्योलमा पार्दछ। पहिले सरल र रमाइलो घर अब गम्भीर र चुपचापको घर बनेको थियो। जेठानीको भित्री संसार अझ गहिरो पीडाले भरियो। उनले कहिलेकाहीँ आफ्नो जीवन र भविष्यको मूल्यबारे सोचिन्। उनले महसुस गरिन् के यो सहनशीलता मात्र घरलाई बचाउँछ, कि उनले आफ्नो अस्तित्व र सम्मान पनि गुमाउँदैछिन्? तर अर्को क्षण उनको आत्मबलले उनलाई सम्झायो, सत्यको मार्ग कहिल्यै खाली हुँदैन र उनी हार मान्दिनन्। देउरानीले आफ्नो विजयमा आत्मसन्तुष्टि पाउन थालेकी थिइन्। उनी सोच्थिन्, अब जेठानी मेरो प्रतिस्पर्धामा पराजित छिन्, सासू ससुराको विश्वास अब मेरो पक्षमा छ। तर उनले भुलिन्, झुटको आधारमा बनेको विजय अस्थायी हुन्छ। उनले आफ्नो कर्मले केवल घरको वातावरण मात्र बिगारेकी छैनन्, बरु आफ्नो मनको अशान्ति पनि बढाइरहेकी छिन्। राति सुत्दा उनी थकान मात्र होइन, डर र तनाव पनि बोकेर सुतेकी थिइन्। जेठानी र देउरानी बीचको यो मौन द्वन्द्व अझ गहिरो हुँदै गयो। एउटै आँगन, एउटै छत, तर दुई फरक संसार। एउटा संसार जेठानीको, जहाँ पीडा, धैर्य र आशा मिसिएको छ। अर्को संसार देउरानीको, जहाँ क्षणिक सन्तोष छ, तर भित्री असुरक्षा र डर लुकेको छ। यसबीच घरमा एउटा ठूलो जिम्मेवारीको विषय उठ्यो: सम्पत्ति, भविष्यको योजना र घरको नेतृत्व। यो विषयले परिवारमा अझ ठूलो तनाव र द्वन्द्व ल्याउने संकेत देखाउन थाल्यो। देउरानीले यो विषयलाई आफ्नो पक्षमा मोड्न योजना बनाउन थालिन्। जेठानीले भने मौनता अपनाएर आफ्नै कर्म र सत्यतामा भरोसा राखिन्। कथा यहाँ रोकिएको छ, जहाँ जेठानीको सहनशीलता र धैर्य अब ठूलो परीक्षा सामना गर्न लागिरहेको छ र देउरानीको कुरौटा, चालाखी र ईर्ष्या आगामी घटनाको लागि जाल बनाइरहेको छ। पहाडको त्यो घर, जुन दिनहुँ बिहानदेखि साँझसम्म काम र जिम्मेवारीले भरिएको थियो, अब तनावको माहौलमा डुबेको थियो।
देउरानीले घरभित्र फैलाएको अविश्वास, झुट र अफवाहले परिवारका सदस्यहरूको मनमा गहिरो असर पुर्याएको थियो। तर जीवनमा कहिलेकाहीँ समय र परिस्थितिले सत्य उजागर गर्ने मौका दिन्छ। त्यो समय अब आयो। एक दिन घरमा एउटा महत्त्वपूर्ण घटना भयो। घरको ठूलो खर्च, भूमि र सम्पत्ति सम्बन्धी निर्णय लिनुपर्ने अवस्था आयो। यो निर्णयले परिवारको भविष्यलाई प्रत्यक्ष प्रभाव पार्ने भएकोले सबै सदस्यहरूको ध्यान तानेको थियो। देउरानीले सोचेकी थिइन्, यो मेरो अवसर हो। मैले जेठानीलाई अझ कमजोर देखाउने तरिका अब अपनाउन सक्छु। उनले योजना बनाइन्। सामान्य कुरामा पनि दोष जेठानीको देखाउने, गाउँ र घरका अन्य सदस्यहरूको मनमा अविश्वास फैलाउने र आफ्नै पक्षलाई बलियो बनाउने। तर जेठानीले यसपटक पनि मौनता अपनाइन्। उनले सबै तथ्य, कागजात र प्रमाणहरू व्यवस्थित गरिराख्ने काम थालिन्। जेठानीको सोच स्पष्ट थियो, सत्य ढिलै सही तर उजागर हुन्छ। उनले आफ्नो मनमा भावनालाई नियन्त्रण गर्दै प्रत्येक विवरणलाई ध्यानपूर्वक तयार पारिन्। देउरानीले जेठानीमाथि आरोप लगाउन थालिन्। भान्सा, खर्च, खेतबारीको काम, सम्पत्ति व्यवस्थापन सबैमा दोष खोजिन्। उनले गाउँमा पनि अफवाह फैलाइन्। जेठानीले घरको खर्च अनावश्यक रूपमा बढाइरहेकी छिन्। सम्पत्ति व्यवस्थापनमा उनी विश्वासयोग्य छैनिन्। गाउँलेहरू केही समयसम्म चुपचाप सुन्दै थिए, तर सबैतिर फैलिन थालेपछि थोरै मानिसहरू शङ्का गर्न थाले। घरभित्र भने कुराकानीको माहौल अझ गम्भीर भयो। सासू ससुराले जेठानीसँग व्यक्तिगत रूपमा कुरा गर्दा पनि उनी चुप रहिन्। उनले आफ्नो निष्ठा, धैर्य र कामलाई आधार बनाएर प्रतीक्षा गर्न थालिन्। उनी जान्थिन्, यदि मैले आफ्नो कामको सत्यता प्रमाणित गरे भने सबै कुरा स्पष्ट हुन्छ। त्यसैबीच जेठानीले आफ्नो योजना अनुसार कागजात र प्रमाणहरू सबैको अगाडि राखिन्। खर्चको हिसाब किताब, खेतबारीको कामको विवरण, घरको दैनिक व्यवस्थापनको सबै विवरण प्रस्तुत भयो। सबै सदस्यहरू आश्चर्यचकित भए। कसरी जेठानीले सबै कुरा स्पष्ट, व्यवस्थित र सत्यतापूर्ण प्रस्तुत गर्न सकिन्? देउरानीलाई थाहा भयो, उनको कुरौटा अब काम गरेको छैन। जेठानीको तयारी, सूक्ष्मता र परिश्रमले सबैलाई प्रभावित बनाइदियो। सासू ससुराले आफ्नो आँखाले देखे, जेठानीले केवल काम मात्र गर्दिनन्, उनी जिम्मेवारी, सत्य र परिवारको भलोका लागि सोच्दछिन्। गाउँमा पनि सत्य स्पष्ट हुन थाल्यो। देउरानीले जेठानीको चरित्रमाथि फैलाएको अफवाह झुट साबित भयो। जेठानीको धैर्य, निष्ठा र सहनशीलता स्पष्ट भएको थियो। जसले उनलाई कमजोर देख्न खोजेको थियो, उनी नै आफ्नो कर्मको परिणाममा पराजित भइन्। घरभित्र देउरानीलाई अब आफ्नै झुटको परिणाम भोग्न थाल्यो। उनको चालाखी र कुरौटा सफल भएन। बारम्बार झुट बोल्दा उनी आफै तनाव र डरको सामना गर्न थालिन्। राति सुत्दा उनी केवल शरीर थाक्दिनन्, तर मनको अशान्ति र भय पनि बोकेर सुतेकी थिइन्। जेठानीले अब घरको माहौल फेरि सकारात्मक बनाउन थालिन्। उनले आफ्नो धैर्य, निष्ठा र सत्यतालाई आधार बनाएर परिवारलाई पुनः एकताबद्ध गरिन्। सासू ससुराले पनि आफ्नो दृष्टिकोण परिवर्तन गरे। उनले बुझिन्, जेठानीको मौनता कमजोरी होइन, बलियो चरित्रको संकेत हो। देउरानीले आफ्नो गल्ती बुझिन्। कुरौटाले केवल क्षणिक सन्तोष दिन्छ, तर दीर्घकालीन सम्मान र विश्वास कहिल्यै दिन सक्दैन। उनको मनमा पछुतो छायो। उनले बुझिन्, सत्य र न्यायले मात्र स्थायी विजय ल्याउँछ। कथा यहाँ गहिरो मोडमा पुग्छ, जहाँ जेठानीको धैर्य, साहस र इमान्दारीले घरमा शान्ति र सन्तुलन ल्याएको छ। देउरानीको झुट र चालाखीको पर्दाफास भएको छ। यस भागको मुख्य सन्देश स्पष्ट हुन्छ। सत्यको उजागर ढिलो हुन सक्छ, तर कहिल्यै हराउँदैन। कुरौटा र झुट केवल क्षणिक सन्तोष दिन्छ, तर अन्तत आफैलाई नोक्सान पुर्याउँछ। पहाडको गाउँको त्यो घर अब पहिलेको जस्तो शान्त र स्थिर देखिन थाल्यो। तर शान्ति केवल बाहिरी दृश्य मात्र थिएन। यो घरभित्रको मानसिक, भावनात्मक र सामाजिक सन्तुलनको परिणाम थियो। जेठानीको धैर्य, सत्यता र निष्ठाले परिवार र गाउँमा पुनः सम्मान हासिल गरेको थियो। सत्यको उजागर र देउरानीको कुरौटा फेल भएपछि घरको वातावरण पुनः सकारात्मक बन्न थाल्यो। सासू ससुराले जेठानीलाई पहिले भन्दा बढी माया र सम्मान दिन थाले। उनी बुझ्न थालिन् कि जेठानीको मौनता केवल चुपचापको प्रतीक होइन, बरु गहिरो बुद्धि र साहसको संकेत हो। घरको प्रत्येक सदस्यले अब जेठानीको योगदान र बलिदानको मूल्य बुझ्न थाल्यो। देउरानीको मनमा पछुतो छायो।
उनले बुझिन् कि आफ्नो कुरौटा र चालाकीले केवल क्षणिक सन्तोष दिन्छ, तर दीर्घकालीन सम्मान र विश्वासलाई नष्ट गर्छ। उनको मनमा लाज र चिन्ता मिश्रित भाव छायो। उनले बुझिन्, यदि उनले जेठानीसँग सहकार्य र समझदारी अपनाउँथिन् भने घरमा शान्ति कायम रहन्थ्यो, तर आफ्नो ईर्ष्या र झुटले केवल आफ्नै प्रतिष्ठा घटाएको थियो। जेठानीले देउरानीलाई प्रतिशोध गरेनिन्। उनले आफ्नो धैर्य र सहनशीलताको माध्यमबाट स्पष्ट पारिन्, परिवारलाई सुरक्षित राख्न र घरको वातावरण सुधार्न केवल सत्य र इमानदारी पर्याप्त छन्। जेठानीले देखाइन्, सहानुभूति, क्षमा र बुद्धिमानीले मात्र स्थायी समाधान सम्भव छ। घरको माहौल अब फेरि मिलनसार र आत्मीय बन्यो। जेठानीले सबै सदस्यसँग समान व्यवहार गर्दै उनीहरूको मन जितिन्। सासू ससुराले पनि आफ्नै दृष्टिकोण परिवर्तन गर्दै परिवारलाई एउटै दिशामा अगाडि बढाए। देउरानीले पनि आफ्नो व्यवहार सुधार्ने प्रयास गर्न थालिन्। उनले बुझिन्, सत्यको सामना नगरी सफलता अस्थायी हुन्छ। गाउँमा पनि यस घटनाको प्रभाव देखिन थाल्यो। जसले पहिले जेठानीको चरित्रमाथि शङ्का गरेको थियो, उनीहरूले बुझ्न थाले, सहनशीलता, निष्ठा र इमानदारी नै स्थायी शक्ति हुन्। देउरानीको झुट र कुरौटाले केवल समयको परीक्षणमा असफल हुने प्रमाणित भयो। जेठानीको जीवन अहिले केवल घरको व्यवस्थापनमा होइन, परिवारको सम्मान, स्थायित्व र सामाजिक प्रतिष्ठामा पनि केन्द्रित भयो। उनी आफै पनि बुझ्न थालिन्, सत्य, धैर्य र निष्ठाले मात्र जीवनलाई स्थायी र सम्मानजनक बनाउँछ। देउरानी आफ्नो पछुतो मनसहित शान्त र सजग हुँदै घरको काममा सहभागी भइन्। यस कथाको अन्तिम सन्देश स्पष्ट छ, सत्य ढिलो भए पनि हार्दैन। कुरौटा, ईर्ष्या र झुट केवल क्षणिक सन्तोष दिन्छ, तर अन्तत आफ्नै मानसिक शान्ति, सामाजिक सम्मान र सम्बन्धहरू नष्ट गर्छ। सहनशीलता, धैर्य, निष्ठा र इमानदारी नै जीवनको वास्तविक शक्ति हुन्। अन्तिममा जेठानी केवल घरकी बुहारी होइनन्, उनी परिवार र समाजका लागि आदर्श बनेकी छन्। देउरानीले पनि आफ्नो गल्तीबाट सिकेर सुधारको बाटो रोजिन्। यही कथा परिवार, समाज र जीवनका लागि स्थायी पाठ हो।